एउटा स्ट्रङ रेजिस्टेन्स जोनबाट चाहिँ ब्रेकआउटको तयारी गरिरहेको बुटवल पावर कम्पनी लिमिटेड अर्थात् बीपीसीएल को एनालाइसिस गर्नेछौँ। प्राइस चाहिँ अहिले स्ट्रङ रेजिस्टेन्सको जोनबाट चाहिँ रिजेक्सन फेस गरिरहेको छ। यस्तो अवस्थामा चाहिँ हामीले कस्तो स्ट्र्याटेजी अपनाउँदाखेरि चाहिँ यो स्टकका लागि चाहिँ राम्रो हुनेछ त्यसको चाहिँ जानकारी दिनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 534 को लेभलतिर यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। प्राइस पहिले पनि यो लेभलमा आउँदै गर्दा यो लेभललाई चाहिँ ब्रेकआउट गर्न सकेको थिएन र यतैबाट झरेको थियो भने अहिले पनि प्राइस चाहिँ यही लेभलबाट रिजेक्सन फेस गर्दैछ। त्यस्तै गरी यो स्टकमा स्ट्रङ सपोर्टको कुरा गर्ने हो भने 377 को लेभलतिर चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइस चाहिँ धेरै पटक यो सपोर्टको जोनमा आउँदै गर्दा यही लेभलमा सस्टेन भएर चाहिँ प्राइस बढेको छ र अहिले पनि हेर्ने हो भने प्राइस चाहिँ यही सपोर्टको जोनबाट चाहिँ बढेको थियो। त्यस्तै गरी यसमा माइनर सपोर्टको कुरा गर्ने हो भने 470 को लेभलतिर चाहिँ यो स्टकका लागि माइनर सपोर्टको जोन रहेको छ, जुन पहिले रेजिस्टेन्सको रूपमा काम गरिरहेको थियो। अहिलेको समयमा चाहिँ यसले चाहिँ माइनर सपोर्टको रूपमा काम गर्नेछ। यदि यो स्टकमा चाहिँ यो सपोर्टको जोनतिरै बाइङ भइसकेको छ र यसमा चाहिँ लङ टर्मका लागि चाहिँ बाइङ गरिएको हो भने यो रिजेक्सन चाहिँ एउटा सामान्य रिजेक्सन हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई लङ टर्मको लागि सोच्ने हो भने चाहिँ अहिलेको करेक्सनलाई अभोइड गर्दै केही समय यो स्टकलाई का लागि पनि हेर्न सकिने हुनसक्छ। तर यदि यो स्टकमा चाहिँ सर्ट टाइमको लागि चाहिँ बाइङ भएको थियो भने यो चाहिँ प्रोफिट बुकिङको एरिया पनि हुनसक्छ। त्यस्तै गरी यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकमा चाहिँ दुईटा एन्ट्री रहेको छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस यो लेभलबाट झर्दै आएर चाहिँ यो माइनर सपोर्टको जोनसम्म आउँछ र त्यसपछि चाहिँ यही लेभललाई सस्टेन गर्ने प्रयास गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङका लागि हेर्न सकिने हुन्छ भने। त्यस्तै गरी दोस्रो भनेको चाहिँ यदि प्राइसले चाहिँ यो स्ट्रङ रेजिस्टेन्सको लेभललाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिने हुनसक्छ। यदि यो स्टकले चाहिँ यो रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने यो स्टकको लागि चाहिँ टार्गेट भनेको यो 750 को लेभलतिर रहनेछ।